नमस्कार। यो कार्यक्रममा सबै दर्शकवृन्दलाई यीशु ख्रीष्टको नाममा जय मसीह।
आदरणीय दर्शकवृन्द नमस्कार। म तपाईहरुको आफ्नै मित्र एसबी थिङ परमेश्वरको वचन लिएर यस जीवित वचन कार्यक्रम मार्फत तपाईहरुको सामु उपस्थित भएको छु। हाम्रो यस कार्यक्रममा तपाईहरुलाई म स्वागत गर्दछु। मलाई आशा छ तपाईहरुले यस कार्यक्रमलाई नियमित रूपले हेर्दै आइरहनु भएको छ र परमेश्वरको प्रशस्त आशिषहरू प्राप्त गर्दै हुनुहुन्छ। आजको प्रस्तुतिलाई म तपाईहरुको सामु पस्कनुभन्दा पहिला म परमेश्वरसँग आशिष माग्नेछु। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गमा बस्नुहुने सृष्टिका मालिक पवित्र परमेश्वर प्रभु, हामी धन्यवादी छौँ तपाईँ परमेश्वरले हाम्रो जीवनमा दिनुभएको आशिषको निम्ति। हे पिता, विशेष यस कार्यक्रमको निम्ति म प्रार्थना गर्दछु। यो समय तपाईँ परमेश्वरले यस कार्यक्रमलाई आशिष दिनुहोस् र सारा संसारमा पुर्याउनुहोस्, जसद्वारा तपाईँका जीवित वचनहरू धेरैभन्दा धेरै मानिसहरूले प्राप्त गर्न सकेको हुन् र उनीहरूले आशिष प्राप्त गर्न सकेको हुन्। प्रभु, अनि विशेष यस कार्यक्रमलाई प्रस्तुत गर्नको निम्ति तपाईँको पवित्र आत्माले मलाई अगुवाई गर्नुहोस् भनी बिन्ती प्रार्थना गर्दछु प्रभु येशूको नाममा, आमेन। दर्शकवृन्द, आजको मेरो प्रस्तुतिको शीर्षक छ, के शैतान वास्तविक जीव हो? संसारमा जन्मिएका हरेक मानिसहरू पाप स्वभावले लादिएका हुन्छन्, किनभने मानिस जन्मिँदै पापी हुन्छ। बाइबलले भन्दछ संसारमा जन्मिएका हरेक व्यक्ति पापी छन्, एकजना पनि धर्मी छैन। हो, मानिसको हृदय बाल्यकालदेखि नै निरन्तर रूपमा पापतर्फ डोरिएको हुन्छ। यसको श्रेय चतुर शैतान वा राक्षसलाई जान्छ। तर अधिकांश मानिसहरूले शैतान त केवल दुष्ट पात्र, सम्पूर्ण दोषहरूले भरिपूर्ण दुष्ट पात्र मात्र हुन् भनेर विश्वास गर्दै आइरहेको पाइन्छ। के साँच्चै शैतान एक काल्पनिक दुष्ट पात्र मात्रै हुन् या वास्तविक जीव हो? यसबारेमा आज हामी बाइबलबाट हेर्नेछौँ। बाइबलले भन्दछ, स्वर्ग, पृथ्वी, समुद्र र यहाँ भएका यावत थोकहरू परमेश्वरले नै सिर्जिनुभयो। परमेश्वर धर्मी र पवित्र हुनुहुन्छ। परमेश्वरले सिर्जिनु भएको यस संसारमा अपवित्र दुष्ट शैतान जस्ता जीव कसरी आयो? के परमेश्वरले नै शैतानलाई सिर्जिनु भएको हो? के परमेश्वरले नै पापलाई सिर्जिनु भएको हो? यस्ता धेरै प्रश्नहरू आज संसारका मानिसहरूको मनमा रहेको पाइन्छ। यसको बारेमा बाइबलले के भन्दछ त? आउनुहोस् हामी बाइबलबाट हेर्नेछौँ। शैतान हुनुभन्दा अगाडि परमेश्वरको पवित्र स्वर्गदूत थियो। उसको नाम लुसिफर थियो र उसले आफैलाई शैतानमा परिणत गर्यो। र उसको चरित्रको बारेमा 1 यूहन्ना 3 अध्यायको 8 पदमा यसरी लेखिएको छ, किनभने दियाबलस त सुरुदेखि नै पाप गर्दै आइरहेको छ। यसरी प्रकाश 12 अध्यायको 9 पदमा लेखिएको छ, त्यो प्राचीन सर्प जो दियाबलस वा शैतान हो, परमेश्वरले आफ्नो सेवा गर्नको निम्ति स्वर्गदूतहरूलाई सृष्टि गर्नुभयो। सबै स्वर्गदूतहरू पवित्र नै थियो। परमेश्वरको सिंहासनको दायाँ र बायाँपट्टि एक एकजना स्वर्गदूतहरू उभिरहन्छन्। लुसिफर त्यही महान स्वर्गदूतहरूमध्येको एक थियो। लुसिफरले आफैलाई शैतानमा परिणत गर्यो। शैतानको अर्थ विरोधी वा शत्रु हो। त्यसैगरी दियाबलसको अर्थ अरूलाई दोष लगाउने हो। लुसिफरको स्वभाव र चरित्रको बारेमा बाइबलमा यसरी वर्णन गरेको छ। बाइबलको यशायाह पुस्तकको 14 अध्यायको 12 पदमा यसरी लेखिएको छ, ए बिहानको तारा, प्रभातको पुत्र। त्यसैगरी इजकिएल पुस्तकको 28 अध्यायको 12 देखि 15 पदहरूसम्ममा यसरी लेखिएको छ, तँ सिर्जिएको थिइस्, अभिभावकको रूप हुनलाई तँ अभिषेक गरिएको थिइस्, तँ त सिद्धताको एक नमुना थिइस् र बुद्धिले पूर्ण सर्वाङ्ग सुन्दर हरेक बहुमूल्य पत्थरले तँ सिँगारिएको थिइस्। तँ सिर्जिएको दिनदेखि तँमा अधर्म फेला नपरेको दिनसम्म तेरो चालढङ्गमा तँ दोषरहित थिइस्। परमेश्वरले सिर्जिनु भएको लाखौँ स्वर्गदूतहरूमध्ये लुसिफर एक महान र पवित्र स्वर्गदूत थिए। परमेश्वरले उसलाई सर्वाङ्ग सुन्दर र बुद्धिले भरिपूर्ण बनाउनु भएको थियो। यसरी पवित्र एक महान स्वर्गदूतले आफैलाई शैतानमा परिणत गर्यो भनेर बाइबलले भनेको छ। मानिसहरूलाई यो प्रश्न खडा हुन्छ कि पवित्र स्वर्गदूत कसरी यसरी अपवित्र दुष्ट शैतानमा परिणत भयो? यो एक रहस्यमय प्रश्न हो। यसबारेमा बाइबलले के भन्दछ त? आउनुहोस् हामी बाइबलबाट हेरौँ। बाइबलमा लुसिफरको घमण्डको बारेमा यसरी वर्णन गरिएको छ। इजिकियल पुस्तकको 28 अध्यायको 17 पदमा यसरी लेखिएको छ, तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुल्यो, तैँले आफ्नो गौरवको कारण आफ्नो बुद्धिलाई भ्रष्ट पारिस्। त्यसै गरी यशायाह पुस्तकको 14 अध्यायको 13 र 14 पदमा यसरी लेखिएको छ, तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरको ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु, पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु, म बादलको टुप्पोभन्दा माथि उक्लनेछु, म आफूलाई सर्वोच्च परमेश्वर जतिकै बनाउनेछु। घमण्ड, ईर्ष्या, असन्तोष, आत्मगौरव र महत्वाकांक्षीलाई शैतानले आफ्नो हृदयमा जन्म दियो। उसले आफूलाई महान परमेश्वर समान बनाउने निश्चय गर्यो र सबैबाट प्रशंसा र उपासनाको माग गर्यो। यो नै लुसिफरको पतनको प्रमुख कारण थियो। किन उपासना यति ठुलो कुरा हो? परमेश्वर र शैतानको बीचमा चलिरहेको सङ्ग्रामको प्रमुख कारण नै उपासना हो। सुरुमा शैतानले आफ्नो उपासनाको माग गर्यो। शताब्दीौँपछि जब उसले येशूलाई उजाड स्थानमा परीक्षा लियो, त्यहाँ पनि उपासना नै मुख्य विषय थियो। यो कुरा हामीले मत्ती पुस्तकको 4 अध्यायको 8 देखि 11 पदमा पाउँछौँ। केवल सृष्टिकर्ता एक परमेश्वर मात्र प्रशंसा, महिमा, उपासनाको हकदार हुनुहुन्छ। उहाँले अन्त्यका दिनहरूमा आफ्ना जनहरूलाई उहाँको मात्रै उपासना गर्न डाक्दै हुनुहुन्छ। प्रकाश पुस्तकको 14 अध्यायको 6 देखि 12 पदहरूसम्म हामीले हेऱ्यौँ भने परमेश्वरले आफ्ना 3 स्वर्गदूतहरूद्वारा पृथ्वीको अन्तिम समयमा बाँचिरहेका मानिसहरूलाई उहाँको मात्रै सेवा गर्न, उहाँको मात्रै आराधना गर्न, उहाँको मात्रै उपासना गर्न डाक्दै हुनुहुन्छ। यो तितो सत्य हो कि शैतानले मानिसहरूलाई आफ्नो उपासना गर्न दबाब दिन्छ। यदि गरेन भने तिनीहरूलाई दुःख, कष्ट र मृत्यु दिन्छ। हामीले प्रकाश पुस्तकको 13 अध्यायको 15 पदमा यो कुरा पाउँछौँ। संसारका सबै मानिसहरूले कसैलाई वा केही कुरालाई पुज्दछ, जस्तै शक्ति, मान, खानेकुरा, खुसी, अधिकार, आफ्नै धारणा इत्यादि। जबसम्म हामी उहाँको मात्र उपासना गर्दैनौँ तबसम्म हामी उहाँको विरुद्धमा हुन्छौँ भनेर हामीले मत्ती पुस्तकको 12 अध्यायको 30 पदमा पाउँछौँ। संसारका हरेक व्यक्ति जानेर या अन्जानमा शैतान र परमेश्वरको बीचमा भइरहेको सङ्ग्राममा संलग्न भइरहेका छन्। ती सबै मानिसहरू कि त परमेश्वरतर्फ कि त शैतानतर्फ छन्। हाम्रो निम्ति यो कुरा आश्चर्यपूर्ण हुन सक्छ, तर यो सत्य हो। यदि परमेश्वर बाहेक मैले कुनै वस्तु वा कसैलाई मेरो जीवनमा पहिलो स्थान दिएको छु भने सायद अन्जानमै मैले शैतानलाई प्रोत्साहन र उपासना गरिरहेको हुन्छु। के परमेश्वर तपाईँको जीवनको पहिलो स्थानमा हुनुहुन्छ वा तपाईँले नचाहिँदो तरिकाले शैतानलाई नै उच्च स्थान दिनुभएको छ? यो एक गम्भीर प्रश्न हो, होइन र? लुसिफरको घमण्ड, ईर्ष्या, असन्तोष र महत्वाकांक्षीले पापलाई जन्म दियो। लुसिफरले परमेश्वरलाई गरेको आरोपमा एक तिहाई स्वर्गदूतहरूले लुसिफरलाई समर्थन गरे। यसरी शान्त र पवित्र स्वर्गमा लुसिफरले विद्रोह ल्यायो। लुसिफरको विद्रोहले स्वर्गमा के भयो? बाइबल यस बारेमा के भन्दछ? आउनुहोस् हामी बाइबलबाट हेरौँ। लुसिफरको विद्रोहको नीतिले स्वर्गमा लडाइँ भयो भनेर प्रकाश पुस्तकको 12 अध्यायको 7 देखि 9 पदहरूमा यसरी वर्णन गरेको पाइन्छ। अनि स्वर्गमा लडाइँ भयो। मिखाएल र तिनका दूतहरूले त्यस अजिङ्गरसँग युद्ध गरे। अजिङ्गर र तिनका दूतहरूले पनि युद्ध गरे, तर यिनीहरू हारेर यिनीहरूका निम्ति स्वर्गमा कुनै स्थान रहेन। त्यो ठुलो अजिङ्गर तल फ्याँकियो। त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबलस वा शैतान हो, त्यो पृथ्वीमा फ्याँकियो र त्यसका साथसाथै त्यसका दूतहरू पनि फालिए। स्वर्गबाट तल खसालिएपछि लुसिफरलाई शैतान भनियो भने उसको पछि लाग्ने पतित स्वर्गदूतहरूलाई दुष्ट आत्मा भनियो। मानिसहरूको भनाइअनुसार शैतान वा राक्षस नरकको राजा हो, तर बाइबल अनुसार शैतानको राज्य वा शैतानको वासस्थान पृथ्वी हो। आउनुहोस् हामी बाइबलबाट हेरौँ। शैतानलाई संसारको शासक हो भनेर यूहन्ना पुस्तकको 12 अध्यायको 31 पदमा यसरी लेखिएको छ, अब यस संसारको न्याय हुन्छ, यस संसारको शासक बाहिर फालिनेछ। त्यसै गरी 2 कोरिन्थी 4 अध्यायको 4 पदमा शैतान संसारको देव हुन् भनेर यसरी लेखिएको छ, तिनीहरूका विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समझलाई अन्धो तुल्याएको छ। परमेश्वरले आदम र हव्वालाई पृथ्वीमाथि अधिकार गरून् भनेर जिम्मा दिनुभएको थियो, तर आदम र हव्वा पापमा फसे पश्चात त्यो अधिकारलाई शैतानले खोस्यो अनि शैतान पृथ्वीको शासक बनेको छ। प्रकाश पुस्तकको 12 अध्यायको 12 पदमा यसरी लेखिएको छ, हे स्वर्गमा रहनेहरू तिमीहरू रमाऊ, तर पृथ्वी र समुद्रलाई धिक्कार छ, किनभने आफ्नो समय अल्प छ भनी थाहा पाएर दियाबलस ठुलो क्रोधका साथ तिमीहरू कहाँ तल आएको छ। यसरी नै एफिसी पुस्तकको 2 अध्यायको 2 पदमा यसरी लेखिएको छ, ती पापमै तिमीहरू बितेको समयमा यस संसारको रीतिअनुसार आकाशको अधिकारको शासक अर्थात् त्यस आत्माअनुसार हिँड्दथ्यौ, जसले अहिले ती आज्ञा नमान्ने सन्तानहरूमा काम गर्छ। एफिसी पुस्तकको 2 अध्यायको 2 पद अनुसार शैतानसँग आकाशका तत्त्वहरूमाथि नियन्त्रण गर्ने शक्ति छ। त्यसैले केही शताब्दीदेखि यता संसारले ठुला ठुला आँधीहुरी, सुनामी, भूकम्प, बाढीहरूको प्रकोप खेप्दै आइरहेको छ। उदाहरणको लागि सन् 2004 हिन्द महासागरमा आएको सुनामीले करिब 2,40,000 मान्छेहरूलाई मारिएको थियो। सन् 2010 हाइटीमा आएको भूकम्पले मात्रै करिब 1,60,000 मानिसहरूलाई मारिएको थियो। शैतानले परमेश्वरलाई केही गर्न सक्दैन। त्यसैले परमेश्वरका छोराछोरी अर्थात् मानिसहरूलाई दुःख, कष्ट र मृत्यु दिएर परमेश्वरलाई दुखित बनाउने घृणित हत्यारा शैतानको मुख्य कार्य भइरहेको छ। स्वर्गबाट शैतानलाई तल खसालिएपछि शैतानले परमेश्वरसँग बदला लिनको निम्ति मौका कुरेर बसिरहेको थियो। जब परमेश्वरले आदम र हव्वालाई सिर्जिनुभयो, आदम र हव्वालाई अमरत्व प्रदान गर्नुभन्दा अगाडि परमेश्वरले उनीहरूबाट वफादारिताको परीक्षा लिनु आवश्यक थियो। त्यसैले परमेश्वरले आदम र हव्वालाई अदनको बगैँचामा राख्नुभयो र यसरी नीति निर्देशन दिनुभयो। असल र खराब फलको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस् भनेर आज्ञा दिनुभयो। तर शैतानले हव्वालाई बहकाउन सर्पको प्रयोग गर्यो, किनभने परमेश्वरले बनाउनु भएको वन्य पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। तिमीहरू मर्दैनौ, असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ भनेर शैतानले झुट बोल्यो। किनभने शैतानलाई थाहा थियो कि जबसम्म परमेश्वरको चरित्रको बारेमा मानिसहरूमा गलत धारणा ल्याइँदैन तबसम्म मानिसहरू तिनीहरूको प्रेमिलो परमेश्वरबाट तर्कदैनन्। परमेश्वरको आज्ञा उल्लङ्घन गरेर आदम र हव्वाले त्यो निषेध गरिएको फल खायो र आफूलाई शैतानमा समाहित गरे। के एक टुक्रा फल खानु पाप थियो? किन परमेश्वरले आदम र हव्वालाई अदनको बगैँचाबाट बाहिर निकाल्नु भयो त? हो, फल खानु नै पाप थियो, किनकि यो परमेश्वरको आज्ञाको ठाडो उल्लङ्घन थियो। परमेश्वरको व्यवस्था र अधिकारको खुल्ला विरोध थियो। परमेश्वरको आज्ञा उल्लङ्घनद्वारा आदम र हव्वाले पाप गरे र आफैलाई परमेश्वरदेखि अलग गराए। उनीहरूले पाप गर्नेछन् र जीवनको फल खाएर अविनाशी पापी हुनेछन् भनी शैतानले आशा गरेको थियो, तर परमेश्वरले तिनीहरूलाई अदनको बगैँचाबाट नै निकालिदिनुभयो। संसारका अधिकांश मानिसहरूले यो प्रश्न गर्छन् कि शैतानले जब पाप गर्यो, परमेश्वरले त्यतिखेर नै शैतानलाई किन नष्ट गर्नु भएन? शैतानलाई अहिलेसम्म परमेश्वरले किन बाँकी राख्नुभयो? अनि अर्को प्रश्न, आदम र हव्वालाई पाप गर्नदेखि परमेश्वरले किन रोक्न सक्नु भएन? यी प्रश्नहरूले अधिकांश मानिसहरू रुमलिरहेको पाइन्छ। तर बाइबलले परमेश्वरको चरित्रको बारेमा यसरी वर्णन गरिएको छ। परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वरले सिर्जिनु भएको सम्पूर्ण जीवहरू उहाँले स्वतन्त्र आत्मनिर्णयको अधिकारमा सिर्जिनुभयो। उहाँले मानिसलाई, स्वर्गदूतलाई एउटा रोबोट जस्तो अर्डरमा चल्ने जीव बनाउनु भएन। आफ्नो विवेकले चल्न पाउने स्वतन्त्र जीव, आत्मनिर्णयको अधिकार भएको जीवको रूपमा उहाँले बनाउनु भयो। अनि अर्को कुरा, जब परमेश्वरको जगतमा पाप आयो त्यतिखेर शैतानलाई किन नष्ट गर्नु भएन भने जगतको निम्ति पाप एउटा नौलो कुरा थियो। अधिकांश स्वर्गदूतहरूले पापको बारेमा र पापको परिणामको बारेमा ज्ञान थिएन। सम्भवतः लुसिफरलाई पनि यसको ज्ञान थिएन। यदि परमेश्वरले शैतानलाई त्यति नै खेर नष्ट गरिदिनु भएको भए लाखौँ करोडौँ स्वर्गदूतहरूले परमेश्वरलाई डरका साथ, त्रासका साथ आराधना गर्ने थियो। तर उनीहरूको हृदयमा भने लुसिफर नै सही थियो भन्ने कुरा लुकेर बस्थ्यो। तर परमेश्वरले सबै मानिसको हृदयलाई पढ्न सक्नुहुन्छ र परमेश्वरले यो जबरजस्ती आराधना उपासना चाहनुहुन्न। त्यही कारणले परमेश्वरले शैतानलाई नष्ट गर्नु भएन। शैतानको चरित्र र परमेश्वरको चरित्रको पूर्ण विकास हुनु आवश्यक थियो। परमेश्वर सदासहित र उहाँले धैर्य गर्न सक्ने प्रेमिलो परमेश्वर हुनुहुन्छ। पापबाट आएको परिणामले अवश्य पनि परमेश्वर दुखित हुनुहुन्छ, तर जगतका सम्पूर्ण जीवहरूको निम्ति परमेश्वरको चरित्र र शैतानको चरित्र छुटिनको निम्ति आवश्यक थियो। र जगतका जीवहरू, करोडौँ स्वर्गदूतहरू, त्यसै गरी मानिसहरूले आफूले बुझेर परमेश्वरको चरित्रलाई श्रद्धाका साथ आराधना गर्नु परमेश्वरको निम्ति चाहना थियो, किनभने परमेश्वरले जबरजस्ती अरूबाट उपासनाको इच्छा राख्नुहुन्न। त्यसो हो भने संसारमा शैतान र पाप कहिलेसम्म रहन्छ त? के परमेश्वरले शैतानलाई नष्ट गर्नुहुन्न? के संसारबाट परमेश्वरले पापलाई नष्ट गर्नुहुन्न? यस बारेमा बाइबलले के भन्छ? आउनुहोस् हामी बाइबलबाट हेर्नेछौँ। मत्ती पुस्तकको 13 अध्यायको 40 देखि 42 पदहरूमा युगको अन्त्यमा पनि त्यस्तै हुनेछ। मानिसको पुत्रले आफ्ना दूतहरू पठाउनेछन् र पाप गर्न लगाउने प्रत्येक थोक र दुष्ट काम गर्नेहरू सबैलाई तिनीहरूले उसको राज्यबाट बटुल्नेछन् र उनीहरूलाई आगोको भट्टीमा फालिदिनेछन्। त्यसै गरी प्रकाश 20 अध्यायको 10 पदमा यसरी लेखिएको छ, तिनीहरूलाई बहकाउने त्यो दियाबोलस आगो र गन्धकको कुण्डमा फालियो। यसरी नै इजिकियल 28 अध्यायको 18 र 19 पदमा यसरी लेखिएको छ, यसैले गर्दा मैले तँबाट एउटा आगो निकालिदिएँ र त्यसले नै तँलाई भस्म पार्यो। तँलाई निहालेर हेर्नेहरू सबैको दृष्टिमा मैले तँलाई जमिनमा खरानी तुल्याइदिएँ। तँ एक डरलाग्दो अन्त्यमा पुगेको छस् र तेरो अस्तित्व फेरि कहिले हुने छैन। शैतान र शैतानका दूतहरू र शैतानलाई पछ्याउने मानिसहरूको अन्त्यको बारेमा परमेश्वरले मलाकी पुस्तकको 4 अध्यायको 1 पदमा यसरी भविष्यवाणी गर्नुभएको छ, हेर त्यो दिन आउँदैछ, त्यो भट्टी झैँ दन्कनेछ, सबै हठी र सबै दुष्ट काम गर्नेहरू ठुटा झैँ हुनेछन् र त्यो आउने दिनले उनीहरूलाई आगोमा भस्म गर्नेछ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। त्यसले उनीहरूको एउटै जरा र एउटै हाँगा पनि छोड्ने छैन। संसारको अन्त्यमा शैतान आगोको भट्टीमा फालिनेछ। त्यो आगोले शैतानलाई नष्ट गर्नेछ, खरानी बनाएर भस्म गर्नेछ र अनन्त समयसम्मका लागि उसको अस्तित्व खतम पारिनेछ। त्यो आगोले सम्पूर्ण पापीहरूलाई पनि नष्ट गर्नेछ। अन्तिम समयको उक्त लडाइँमा परमेश्वरको पक्षको एकजना मानिस पनि मर्ने छैन भने शैतानतर्फको एकजना मानिस पनि बाँच्ने छैन। स्वर्ग र पृथ्वीका सारा प्राणीहरू शैतान र उसका दूतहरू समेतले आफ्नै इच्छाले स्वतन्त्रपूर्वक सबैका सामु परमेश्वर नै धार्मिक, निष्पक्ष र सत्य हुनुहुन्छ भनी स्वीकार गरेपछि मात्रै परमेश्वरले शैतान र उसका दूतहरू र सबै पापी मानिसहरूलाई नष्ट गर्नुहुनेछ भनेर यसरी बाइबलमा रोमीको पुस्तकको 14 अध्यायको 11 पदमा लेखिएको छ। जस्तो म जीवित छु, प्रत्येकको घुँडा मेरो सामुन्ने टेकिनेछ र हरेक जिब्रोले परमेश्वरको प्रशंसा गर्नेछ। यसरी परमेश्वरले जगतबाट पापी शैतान र उसका पतित दूतहरू अनि पापी मानिसहरू र पापलाई सदाको निम्ति नष्ट गर्नुहुनेछ र फेरि संसारमा फेरि पापको जन्म हुने छैन र उद्धार पाएका मानिसहरूले अनन्त जीवन पाउनेछ। तिनीहरूले मृत्यु, दुःख, पीडा भोग्ने छैन भनेर बाइबलले भन्दछ। बाइबलको प्रकाश पुस्तकको 21:4 पदमा उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। हो दर्शकवृन्द, यसरी परमेश्वरले सारा संसारबाट, जगतबाट पापी शैतान, उसका दूतहरू, पापी मानिसहरू र पापलाई सदाको निम्ति नष्ट गर्नुहुनेछ र उहाँले फेरि नयाँ स्वर्ग, नयाँ पृथ्वी सिर्जिनुहुनेछ र त्यहाँ अनन्तसम्म खुसी, आनन्द, उमङ्गले बास गर्नेछ। उद्धार पाएका मानिसहरू अनन्त अनन्तसम्मको निम्ति त्यहाँ रमाहट हुनेछ भनेर बाइबलले भनेको छ। साँच्चै शैतानको विद्रोहको कारण संसारमा यसरी पीडा, मृत्यु, कष्ट आएको छ र संसारमा प्राकृतिक प्रकोपहरू शैतानले ल्याइरहेको छ। मानिसहरूमा विभिन्न गलत सोचहरू, विचारहरूद्वारा उसले मानिसहरूलाई भड्काएर संसारमा धेरै युद्धहरू, भूकम्पहरू, सुनामीहरू, विभिन्न प्राकृतिक प्रकोपहरू ल्याइरहेको छ र लाखौँ मानिसहरूलाई मारिरहेका छन्। यसरी यी सबै कुराहरू हेर्दा मानिसहरूले परमेश्वरलाई नै दोष दिइरहेको पाइन्छ। प्रेमिलो परमेश्वर यदि संसारमा हुनुहुन्छ भने किन परमेश्वरले यी सबै कुराहरू हुन दिए त भनेर मानिसहरूले परमेश्वरलाई नै दोष दिइरहेको पाइन्छ। तर वास्तवमा परमेश्वर प्रेम हुनुहुन्छ। उहाँले संसारलाई यस्तो प्रेम गर्नुभएको छ। तर यो कुरा बाध्यतामा छ कि परमेश्वरले शैतानको चरित्र सारा जगतका जीवहरूको सामुन्ने ल्याउनु र पापको विकराल रूपको बारेमा, परिणामको बारेमा संसारका सबै मानिसहरूले र त्यसै गरी जगतका सबै जीवहरूले परमेश्वरको चरित्र र त्यसै गरी शैतानको चरित्र, पापबाट आउने परिणामको बारेमा पूर्ण जानकारी पाउनु अति आवश्यक छ। त्यसैले परमेश्वरले यी सबै कुराहरू हुनको निम्ति उहाँले शैतानलाई अधिकार दिनुभएको छ। तर बाइबलले भनेको छ कि शैतानको विनाश निश्चित भएको छ, उसको अन्त्य निश्चित भइसकेको छ। परमेश्वरले शैतानको विनाशको बारेमा बाइबलमा निश्चित रूपमा भविष्यवाणी गर्नुभएको छ। जब उहाँको दोस्रो आगमन हुन्छ तब संसारदेखि पाप र दुःख, कष्ट, मृत्युलाई परमेश्वरले सदाको निम्ति अन्त्य गर्नुहुनेछ। के तपाईँ परमेश्वरलाई रोज्नुहुन्छ? अवश्य पनि। सृष्टिकर्ता परमेश्वर, एकमात्र प्रेमिलो परमेश्वरलाई तपाईँ रोज्नुहोस्। उहाँले हामीलाई धेरै प्रेम गर्नुभएको छ र संसारबाट यी सबै दुःख कष्टलाई अन्त्य गर्न चाहनुहुन्छ। संसारमा बाँचेका हरेक मानिसहरू या त परमेश्वरतर्फ हुन्छ या त शैतानतर्फ हुन्छ। जानेर या अन्जानमा शैतान र परमेश्वरको बिचमा भएको यो द्वन्द्वमा, यो महासङ्ग्राममा हामी सबै संलग्न भएका छौँ। त्यसैले परमेश्वरको बारेमा राम्रोसँग बुझ्नुहोस् र शैतानको बारेमा, शैतानको चरित्रको बारेमा बुझ्नुहोस् र कसलाई रोज्ने हो, जीवन या मृत्यु तपाईँको हातमा छ। परमेश्वरलाई या शैतानलाई कसलाई रोज्ने यो निर्णय तपाईँलाई दिनुभएको छ परमेश्वरले। अनि यो निर्णय तपाईँ लिनुहोस् र परमेश्वरलाई रोज्नुहोस् र अनन्त जीवन पाउनुहोस् भनी म तपाईँहरूलाई अनुरोध गर्दछु। यी सबै वचनद्वारा परमेश्वरले तपाईँ र हामीलाई आशिष दिउन्। आमेन।
हामी आशा राख्दछौँ कि यो प्रोग्रामले तपाईँलाई आशिषित अनुभव गराएको छ। यदि तपाईँले केही प्रश्नहरू सोध्न चाहनुहुन्छ भने अथवा हामीलाई केही भन्न चाहनुहुन्छ भने हामीलाई जीवितवचन@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। इमेल एकचोटि फेरि लेख्नुहोस्, जीवितवचन@gmail.com। अरू आत्मिकी प्रस्तुतिहरूको लागि हाम्रो वेबसाइट जीवितवचन.com पनि हेर्न सक्नुहुन्छ। हवस् त सबैलाई यीशु ख्रीष्टको नाममा फेरिदेखि जय मसीह।